नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। सधैँ जस्तो विभिन्न विषयवस्तुमा कुराकानी गर्ने सन्दर्भमा आज हामी च्याउको विषयमा कुराकानी गर्दैछौँ। च्याउ भन्ने बित्तिकै दुई किसिमको, एउटा चाहिँ व्यावसायिक रूपमा खेती गरिएको च्याउ जो तपाईँ हामी खाइराखेका पनि छौँ, अर्को चाहिँ जङ्गलमा पाइने च्याउ, यो सिजनल हुन्छ, जस्तो कि झरी परिसके पछाडि अथवा मनसुन सुरु भइसके पछाडि यस्तो च्याउ पाइन्छ र कतिपयले च्याउ चिन्नेहरूले यस्तो च्याउ खान्छन् पनि। तर च्याउ चिन्नेहरूले पनि कहिले कहिले बाटो बिराउँदाखेरि चाहिँ जङ्गलमा पाइने च्याउ खाएर मृत्युवरण गर्नु परेको अवस्था हामीले सुन्दै देख्दै आइराखेका छौँ। यसपालि पनि यस्ता एकाध घटनाहरू भइसकेका छन्। त्यसो भए जङ्गलमा भएका च्याउहरू चाहिँ कसरी चिन्ने, खाने कि नखाने? चिनेर खायो भनेदेखि त ठिकै होला, चिन्दै नचिनिकन खाँदाखेरि स्वास्थ्यलाई हानि गर्न सक्छ, बिरामी परिन सक्छ, मृत्यु समेत हुन सक्छ। आजको हाम्रो विषय च्याउ कसरी चिन्ने भन्नेमा केन्द्रित छ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ बशिष्ट आचार्य, जो चाहिँ च्याउ विशेषज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ सीआईएनमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छ।
च्याउको कुरा गऱ्यौँ हामीले, तपाईँलाई च्याउ चाहिँ कतिको मनपर्छ? तपाईँ त्यसकै विशेषज्ञ पनि हुनुभयो।
हजुर, मलाई चाहिँ च्याउ औधी नै मनपर्छ। हजुर।
खानुहुन्छ?
हजुर, एकदम खान्छु।
आफैले खेती त गर्नुभएको छैन?
खेती त गरेको छैन र च्याउ अनुसन्धानमा चाहिँ संलग्न हुँदै आइराखेको छु।
च्याउको कुरा गऱ्यौँ, अलि यो व्यावसायिक च्याउको विषयलाई एकछिनमा जोडौँला।
हजुर।
हामी त्यो पनि जोड्छौँ।
हजुर।
तर पहिला चाहिँ यो तत्काल गर्नुपर्ने कुराकानी गर्नुपर्ने विषय जुन छ, विषादी अथवा विषालु च्याउको विषय, होइन, जङ्गलमा पाइने च्याउको विषय। यो जङ्गलमा पाइने च्याउ विषालु हो कि होइन भनेर चिन्ने चाहिँ कसरी?
अब च्याउ भन्दा बित्तिकै एउटा यो वनस्पति जगतमा पर्ने ढुसी वर्गको एउटा जीव हो, जुन प्राकृतिक अवस्थामा पनि पाइने गर्छ र त्यसैलाई चाहिँ हामीले फेरि त्यसको प्रविधिहरू विकास गरेर त्यसको खेतीमा पनि ढालेका छौँ, होइन। अब विषालु च्याउहरू कुरा गर्दा के छ त भन्दा अब प्राकृतिक रूपमा त विभिन्न किसिमका च्याउहरू हुने भए। अब नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि हामीसँग करिब 1250 प्रजातिका च्याउहरू छन्। अब जसमध्ये करिब 100 प्रजातिका च्याउहरू चाहिँ विषालु भनेर भनिएको छ। अब त्यसमध्ये अब कतिपय प्रजातिहरू त अब यकिन हुन पनि बाँकी नै छ। अब त्यसमध्ये अब करिब अब 150 जति प्रजातिहरू, 150-75 भन्दा बढी प्रजातिहरू चाहिँ खान योग्य छ भनेर भनिएको छ। त्यस कारणले गर्दा अब यो अनि अर्को के हो त भन्दा च्याउ एउटा मृतजीवी हो, जुन चाहिँ प्राकृतिक अवस्थामा अब हाम्रो काठका मुढाहरू हुनसक्छ, माटोहरू हुनसक्छ, पात पतिङ्गरहरू हुनसक्छ, त्यस्तो प्राकृतिक अवस्थामा पनि सजिलैसँग हुर्कन सक्छन्। अब त्यहाँ भएका त्यस्ता अधिकांश च्याउहरू, च्याउ अन्तर्गत पनि फेरि थुप्रै विविधीकरणहरू छ, त्यस अन्तर्गतका थुप्रै प्रजातिहरू छन्। अब त्यसमा चाहिँ अब हाम्रो प्राकृतिक अवस्थामा अथवा वन जङ्गलको कुराहरूमा गर्दाखेरि त त्यहाँ त हामीले ठ्याक्कै लगाएको यही च्याउ भन्ने त हुँदैन। त्यस कारणले गर्दाखेरि त त्यो च्याउको विविधता भएको कारणले गर्दाखेरि त्यसमा त जुन पनि किसिमका च्याउहरू हुन सक्ने भए।
त्यसो भएदेखि चाहिँ हाम्रो सामान्य आँखाले हेरेर, होइन, ठ्याक्कै जङ्गल गएको बेलामा यो च्याउ चाहिँ खान मिल्छ, यो च्याउ चाहिँ खान मिल्दैन भनेर छुट्याउने सङ्केतहरू केही होला नि त?
हजुर, अब त्यसमा के छ भनेपछि त्यो चाहिँ अलिकति जटिल विषय नै हो, होइन। अब त्यसमा के हुन्छ त भन्दाखेरि अब विशेष गरेर के छ त भन्दाखेरि जो चाहिँ अब च्याउको सन्दर्भमा कुरा गर्दाखेरि अझ विशेष गरी जुन विषालु च्याउहरूको कुराहरू छ, अब च्याउ खाँदै नखाएको मान्छेले त त्यो पहिलाचोटि खान पनि डराउँछ, जङ्गलबाट ल्याएको विषालु पो हो कि भन्ने एक किसिमको सोच हुन्छ। अब जो मान्छेहरू चाहिँ च्याउमा खाइराख्नु भएको छ उहाँहरू, होइन, जति उहाँहरूको त्यसप्रति आत्मविश्वासहरू बढ्दै गइराखेको छ, पहिचान हुँदै गइराखेको छ, उहाँहरू नै यसको अलि बढी जोखिममा हुनुहुन्छ। त्यो कारणले गर्दा मैले के मात्रै भन्न खोजेको त भन्दा अघि पनि मैले भने जस्तै अब हाम्रो 1250 भन्दा बढी प्रजातिहरूमध्ये जम्मा करिब 100 प्रजातिहरू विषालु भयो भनेपछि त अरू त त्यति भएन नि त। भनेपछि अब फेरि अर्को कुरा के हो त भन्दा अब च्याउ खाने जुन जङ्गलबाट खाने च्याउ खाने मान्छे त अधिकांश हुनुहुन्छ, तीमध्ये अब हाम्रो जस्तो देशको कुरा गर्दाखेरि करिब 20-30 जनाहरूले चाहिँ मृत्युवरण गरेको भनेर हामीले समाचारहरूमा सुन्न सकिन्छ, हरेक वर्ष जस्तो सुन्दै आइराखेको छ।
हरेक वर्ष
भनेपछि च्याउ खाने हजारौँ मध्ये त त्यति मृत्युवरण गर्नुभयो नि। भनेपछि अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ सबै च्याउहरू विषालु त भएनन्। सबै च्याउ हुन्थ्यो भनेपछि त धेरै नै मान्छेहरूको मृत्यु पनि भइसक्थ्यो अथवा उहाँहरू बिरामी हुनुहुन्थ्यो होला, होइन। सबै जसो च्याउहरू चाहिँ बिरामी त्यो भएन विषालु, तर के भइदियो त भन्दाखेरि तपाईँको त्यसको विविधताको कारणले गर्दाखेरि ती मध्येका त हामीलाई पहिचान त भएन जङ्गलमा भएको। त्यसले गर्दाखेरि कुनै खाँदाखेरि यदि त्यो विषालु रहेछ भने त त्यसले त मृत्युसम्म निम्ताउन सक्ने भयो नि, सम्भावना न्यून भए तापनि त्यसको जोखिम चाहिँ बढी भयो। यसर्थ पनि अब हामीले च्याउको चाहिँ पहिचान गर्न जरुरी छ होइन। तर ठ्याक्कै फेरि अर्को कुरा के छ त भन्नुहुन्छ भने जुन पहिचान गर्ने सन्दर्भमा कुरा गर्दाखेरि अब जस्तै अब एउटा त च्याउ पनि एउटा दुईवटा 5-10 वटा मात्रै हुन्थ्यो भने यो यस्तो यो यस्तो ठ्याक्क थाहा हुन्थ्यो होला। अब त्यसका हजारौँ प्रजातिहरू हुने भए, त्यो कारणले गर्दाखेरि पनि ठ्याक्कै छुट्याउन गाह्रो। अनि अर्को कुरा भनेको के त भन्दा त्यही च्याउ पनि तपाईँको विभिन्न अवस्था अनुसार र त्यसको वातावरण अनुसार पनि त्यसको रूप रङ्गमा पनि केही परिवर्तनहरू आउन सक्छ। जस्तै तपाईँको पूर्वी पहाडी भेगमा हुने त्यही च्याउ र पश्चिमी पहाडी भेगमा हुँदै गर्दाखेरि त्यही च्याउको रूप रङ्गमा पनि फरक पर्न सक्छ।
त्यसो भए पूर्वको मान्छेले खाइराखेको च्याउ पश्चिममा अखाद्य पनि हुन सक्ने भयो।
भनेपछि हो, उसको पहिचानमा ऊ हुन सक्ने भयो होइन। अब जस्तै त्यही च्याउ पनि कस्तो वातावरण हुर्किरहेछ भन्नेमा पनि एउटा निर्भर गर्ने भयो एउटा कुरा। अर्को भनेको जस्तै त्यही च्याउको रङमा परिवर्तन हुनसक्छ वातावरण अनुसार। अनि यस्तो रङको च्याउ चाहिँ यो खान मिल्ने भन्दै गर्दाखेरि चाहिँ अर्को पर्दिन जान सक्ने सम्भावना भयो नि त।
तर सामान्यतया च्याउ खेतीसँग सम्बन्धित विज्ञ विशेषज्ञहरूले चाहिँ च्याउ चिन्ने तरिका भनेर केही केही तरिकाहरू सुझाउनु हुँदो रहेछ के, जस्तो चिल्लो।
हजुर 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 हजुर, हो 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 हो, म त्यतातिर हो, म त्यतातिर आउँदैछु होइन।
हजुर,
अब जसो अब एउटा त त्यो भयो वातावरण अनुसार पनि फरक पर्न सक्ने भयो। अर्को चाहिँ हजारौँ प्रजाति भइसकेपछि ठ्याक्कै यकिन गर्न पनि सर्वसाधारणलाई गाह्रो हुने भयो, विशेषज्ञहरूले केही हदसम्म छुट्याउन सक्ने एउटा बाटो रह्यो। अनि अर्को फेरि के हुन्छ त भन्दा त्यही च्याउको अवस्था अनुसार पनि फेरि त्यसको फरक पर्न जाने भयो। त्यो कारणले गर्दाखेरि पनि ठ्याक्कै छुट्याउन चाहिँ जोखिम गाह्रो हुने भएको भएर यतातिर जान चाहिँ अलिकति जोखिम नै हुन्छ। तथापि अब हजुरले भन्नुभएको जस्तै गरेर अब हाम्रो केही विशेषज्ञहरूले अथवा हाम्रो परापूर्वकालदेखि नै यस्ता च्याउहरू चाहिँ विषालु हुन्छन् है भन्ने कुराहरू पनि केही छ होइन। अब त्यसमा भन्दाखेरि के छ त भन्दा त्यस्ता कुराहरूमा जस्तै तपाईँको अब त्यही च्याउहरू हेर्दाखेरि जस्तै केही चम्किला च्याउहरू होइन, केही रङ्गिन च्याउहरू, रङ्गी बिरङ्गी च्याउहरू हेर्दा एकदम आकर्षक देखिने, रङ्गी बिरङ्गीहरू देखिने, चम्किला र माथितिर चाहिँ त्यसको छाता भनेर भनिन्छ, अनि त्यसमा चाहिँ केही त्यस्तो निक्लेको जस्तो देखिने होइन, खोस्टाहरू आएको जस्तो स्केलहरू भनेर भनिन्छ, त्यस्तो खालको देखिने, अथवा त्यसलाई त्यहाँ भाँच्दाखेरि चाहिँ त्यसमा केही चोप जस्तो आउने।
हेर्दै राम्रो देखिने।
अब यस्ता प्रकारका च्याउहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ विषालु हो भनेर भन्न सकिन्छ, भन्दै आइराखेको छ भनौँ होइन। तर यो कुराले मात्रै किन फेरि पुष्टि गर्दैन त भन्दाखेरि अब तपाईँको मैले भने अघि होइन, जस्तै अनि अर्को के हुन्छ भन्दाखेरि जस्तै अब कतिपय हाम्रो ठ्याक्कै केही निश्चित प्रजातिका च्याउहरू छन्, त्यो चाहिँ विषालु नै हो है भन्ने छ। अब ती च्याउको रूप रङ हेरेपछि हामीले यस्तो रूप रङ हुने खालका च्याउहरू होइन, जस्तै तपाईँको अब त्यसमा औँठी हुन्छ एउटा एउटा तलबाट चाहिँ कप जस्तो हुन्छ, अब त्यो दुइटै हुने प्रजाति धेरै जसो चाहिँ विषालु छन्। तर त्यसो भन्दै गर्दाखेरि फेरि केही विषालु नहुने पनि छन् अथवा ती नहुने मध्ये पनि अरू विषालु छन् फेरि। त्यो कारणले गर्दाखेरि त्यसभित्र चाहिँ अत्यन्तै जटिलता हुने भएको भएर हामी चाहिँ अब त्यसमा आत्मविश्वास बढाउँदै जाने, पहिचान मैले गर्न सकेछु भनेर खाँदै जानु भन्दा पनि त्यसलाई चाहिँ नखाएर बरु त्यसको चाहिँ प्रविधिहरूलाई चाहिँ विकासमा चाहिँ सहयोग पुर्याउँदै त्यतातिर जानु चाहिँ बुद्धिमत्ता हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै राम्रो कुरा गर्नुभयो। च्याउ चिन्नलाई म सक्छु, यो च्याउ चाहिँ मैले खाँदै आएको हो, त्यसकारण चाहिँ मैले चिनेर खाइहाल्छु नि, के फरक पर्छ र भनेर च्याउ जङ्गली खाने भन्दा पनि सकेसम्म जङ्गली च्याउलाई चाहिँ एभोइड गर्नु, नखानु नै बुद्धिमत्ता हुने रहेछ, होइन त?
हो हो हो, हजुर
यद्यपि यो भन्दा भन्दै पनि अब च्याउ चिन्छु र खान्छु भन्ने मान्छेलाई पनि सजग त बनाउनु छ, होइन?
हजुर हजुर हजुर, हो, हजुर
सकेसम्म कम क्षति होस् भन्ने हेतुले पनि कुराकानी गर्नु छ। मैले अध्ययन गर्ने क्रममा केही टिपेको छु कि जस्तो कि भण्डारण गरेर राख्न नजान्दाखेरि पनि खान मिल्ने च्याउ समेत विषालु बन्छ भन्ने सुनेको मैले, त्यस्तो पनि हुन्छ?
हजुर हजुर, हो हो। अब त्यसमा के हुन्छ त भन्दाखेरि जस्तै अब हामीले अब च्याउहरूमा चाहिँ अब विविध विष भन्ने कुरा पनि जस्तै एउटा मात्रै विष हुन्थ्यो भनेपछि जुन पहिचानका कुराहरू छ नि, अब हामीले चाहिँ अब केही परीक्षणहरू गरेर पनि त्यसलाई पहिचान गर्न सकिन्छ भन्ने कुराहरू पनि कहीँ कतै हामीले देख्न सुन्न पाइन्छ होइन। त्यो के हुन्छ त भन्दाखेरि तपाईँको ठ्याक्कै एउटा प्रकारको विष मात्रै पनि हुँदैन, फेरि त्यसमा 10-12 प्रकारका भन्दा बढी प्रकारका चाहिँ विषहरू हुने गर्छ। अब त्यो कारणले गर्दा अब कुनै विषहरू छ भनेपछि कुनै सङ्केत देखाउने भयो। जस्तै उदाहरणको लागि तपाईँको जस्तै कुनै विषालु च्याउहरू कसरी पहिचान गर्ने त भन्दाखेरि अब कहीँ केही भन्न सुनिन्छ त भन्दा जस्तै तपाईँको अब चाँदीका चम्चाहरू भयो, त्यस्तो चिजहरूमा राख्दाखेरि अब त्यसले चाहिँ रङ परिवर्तन गरिदियो भनेपछि त्यो विषालु हुनसक्छ भनेर भन्ने गरिन्छ।
मैले यहाँ टिपेर पनि ल्याएको छु।
हजुर, हो हो
च्याउ पकाएको भाँडो चाहिँ चाँदीमा डुबाएर हेर्दाखेरि त्यो कालो भएर रूप परिवर्तन गर्यो चाँदीले भनेदेखि त्यो विषालु च्याउ हुनसक्छ भन्ने पनि रहेछ।
हो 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 त्यो विषालु च्याउ हुनसक्छ भन्ने रहेछ है। अनि त्यो अनि फेरि जस्तै प्याजहरू पकाउँदा पनि कालो हुनसक्छ भन्ने खालका कुराहरू पनि छन् होइन। अब त्यसमा के छ त भन्दाखेरि जस्तो कुनै कुनै विषहरूले चाहिँ त्योसँग रासायनिक प्रतिक्रिया गर्दाखेरि त्यो रङहरू ल्याइदिन सक्ने भए। तर हजुर हजुर
जस्तो कि एउटा महत्त्वपूर्ण कुरा, कोही मान्छेले च्याउ जङ्गलबाट टिपेर ल्यायो होइन, ल्याइसके पछाडि चाहिँ उसले पकाउँदै गर्दाखेरि यो खालको कुराहरू देखियो भने उसले सुरुमै नखान पनि त सक्ने हो नि त हाम्रो कुराकानी सुने पछाडि।
हजुर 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 हो हो हो। अब नखान सक्ने भयो होइन, त्यो त एकदमै त्यो एउटा पहिचान गर्ने, यो केही हदसम्म त यो गर्ने नै पर्ने भयो होइन। तर के भयो त भन्दा त्यति गर्दा गर्दै पनि मान्छे सुरक्षित रहन सकेन। किन सकेन त भन्नुहुन्छ भने ती रसायनहरू चाहिँ केही प्रकारको रसायनले चाहिँ त्यो रासायनिक प्रतिक्रिया गरेर त्यस्तो रङ निकालिदिने भए, ती विषाक्त हुन सक्ने भए। तर केही विषाक्त हुँदाहुँदै पनि ती रसायनहरूले प्रतिक्रिया नगर्ने खालका विषहरू पर्न गयो भने त फेरि त्यस्तो रङ नदेखाउँदै गर्दाखेरि पनि हामी यो खान मिल्ने हो है भनेर यकिन त गर्न सकिएन। त्यस्तो अवस्थामा चाहिँ जोखिमहरू हुन जान सक्ने भयो। अनि हजुरको अर्को प्रश्नमा आउँदैछु, जस्तै राख्दाखेरिका कुराहरूमा गर्दाखेरि होइन, त्यसरी त्यो विषालु पनि अब केही प्रजातिहरू छन् त्यो निश्चित रूपमा विषालु भन्ने भयो, केहीमा चाहिँ आंशिक रूपमा विषालु हुन्छ जसको लक्षण चाहिँ अलि केही समय 8-10 घन्टापछि देखा पर्छ।
हो।
र केही च्याउहरू चाहिँ जुन राख्दाखेरि विषालु हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यसमा फेरि केही थप सङ्क्रमणहरू हुन गइदियो भने विशेष गरेर जस्तो के हुन्छ त भन्दाखेरि जस्तै च्याउ मात्रै होइन, अन्य तरकारीहरू होस् होइन, अन्य केही हाम्रा अरू खाने खाद्य पदार्थहरू पनि हाम्रो भण्डारण उचित हुन नसक्दाखेरि त्यहाँ अन्य जीवाणुहरूको सङ्क्रमण हुन्छ। ती जीवाणुहरूले के गरिदिन्छ त भन्दा त्यहाँ विषाक्तता फेरि पैदा गरिदिन्छ कि पहिला त त्यो राम्रो थियो, पछि विषाक्तता पैदा गरिदिन्छ। जस्तै हामीले फुड पोइजनिङ भयो भनेर भन्ने गरिन्छ नि होइन, हो त्यसै गरेर च्याउमा पनि त्यसरी पछि राख्ने क्रममा पनि विषाक्तता आउन चाहिँ सक्ने भयो।
अर्को मैले यस्तै खालको यो अब तथ्य भन्दा पनि भनौँ न मान्छेहरूले भन्दै आएको कुरा कथ्यको कुरा भयो नि त, यस्तो त यस्तो कुराहरू टिपेर ल्याएको छु तपाईँ आउने भनिसके पछाडि खान योग्य च्याउको चाहिँ आयु छोटो हुन्छ र यो छिटो छिटो मर्छ, ओइल्याउँछ, त्यसकारण त्यसरी चिनिन्छ भन्ने पनि रहेछ।
हजुर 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 हजुर।
त्यस्तो हो र?
त्यो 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 कुरा गर्दाखेरि पनि के छ त भन्दाखेरि अब जस्तै च्याउ अधिकांश च्याउहरूको के हुन्छ त भन्दाखेरि लामो आयु हुँदैन होइन। अनि अब केही च्याउहरू छन् जुन जङ्गलमा हुने जसको चाहिँ अलिक केही लामो समयसम्म रहन सक्छ र ती विषालु पनि हुन सक्ने भए। तर कतिपय विषालु च्याउहरू यस्तो छन् कि जुन आज भोलि एक दुई दिनमा पनि फेरि तिनीहरूको चाहिँ आयु त्योभन्दा बढी रहँदैन कि, त्यो कारणले गर्दा त झुक्काउने भयो।
झुक्क्याउने भयो त्यसो भए त।
त्यसरी चाहिँ हामी यो लामो समयसम्म छैन, त्यस कारण यो चाहिँ खान मिल्ने खालको हो है भन्ने हामी यकिन गर्ने अवस्था चाहिँ रहँदैन।
अर्को एउटा तथ्य छ, कथ्य भन्छु म, तथ्य भन्दा पनि, त्यो के छ भन्दाखेरि चाहिँ धेरै प्रकारका च्याउहरू एउटै भाँडोमा पकाएर खाँदाखेरि पनि त्यो विषाक्त बन्न सक्छ भन्ने रहेछ।
हजुर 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 हजुर
त्यस्तो हो र?
हो हो। त्यसमा चाहिँ विशेष गरेर के हुन्छ भने अब केही हदसम्म त त्यो हुन पनि सक्ने एउटा सम्भावना त रह्यो, किनभने रासायनिक प्रतिक्रिया हुँदाखेरि कुनै न कुनैको त्यस्तो हुँदा। तर त्योभन्दा पनि अर्को के जोखिम हुन्छ त भन्दा जस्तै अब जङ्गलबाट जुन टिपेर खाइराख्नु भएको हुन्छ होइन, अब त्यो खाने क्रममा चाहिँ अब कहिले छाक पुग्दैन, अब कुनै च्याउहरू त उहाँहरूले चिन्नु भएको हुन्छ होइन, त्यो पकाइराख्नुहुन्छ। त्यो पकाउँदै गर्दाखेरि कहिले छाक नपुगेर होस् अथवा भेटिएछ यसलाई पनि पकाइदिउँ भनेर होस्, त्यसरी चाहिँ थुप्रै च्याउहरू मिश्रण गरेर पकाउँदै गर्दाखेरि केही राम्रो हुँदा हुँदै पनि फेरि ती मिसाएका च्याउहरू फेरि विषालु पर्न गएर त्यसरी पनि विषाक्तता बढाउन सक्ने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दाखेरि त्यसरी धेरै जातका च्याउहरूलाई मिश्रण गरेर नपकाउँदै नै बुद्धिमानी हुन्छ।
म पनि पहाडमै जन्मिएको मान्छे, हाम्रोतिर पनि च्याउ खाने चलन छ क्या, जङ्गलको च्याउ।
हजुर हजुर हजुर
जस्तो कि झरी च्याउ भयो, दिउले च्याउ भयो, मैले जानेको है, कालुङ्गो भयो, त्यस पछाडि गोब्रे, यी चार प्रकारका च्याउ चाहिँ खाने गरिएको थियो।
हजुर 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 एकदम हजुर हजुर हो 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 हजुर हो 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 हजुर हो हो हो
मैले पनि यो मध्येको एक दुईवटा खाएँ होला, सायद कालुङ्गो र दिउले मैले खाएको हुनुपर्छ। दिउले त म चिन्छु पनि होइन। अब यति मेरो हकमा यो भयो, तपाईँले अघि भन्नुभएको छ 100-150 वटा त पहिचान गरेर खान योग्य भनिएकै च्याउहरू पनि छन् भनेर होइन।
हो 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 हो
यस्तै च्याउहरू जसले चाहिँ झुक्क्याउन सक्छ, ती च्याउहरू कुन कुन कस्ता कस्ता च्याउहरू हुन्?
हो। जस्तै अब हजुरले नाम लिएकैमा म जोड्न चाहन्छु होइन। यसभित्रै कुरा गर्दाखेरि पनि जस्तै अब गोब्रे च्याउ भनेर भन्नुभयो है, अब जङ्गलमा हुने अब त्यही च्याउ भनेको एउटा गोब्रे च्याउ भन्ने एउटा भयो होइन। त्यसका पनि के हुन्छन् त भन्दा अर्को कुरा फेरि त्यसका थुप्रै प्रजातिहरू हुन्छन्। अब च्याउ त्यही च्याउ हुँदाखेरि चाहिँ उसको हेर्दाखेरि त उस्तै उस्तै देखिने भयो, तर प्रजातिहरूभित्र आउँदाखेरि फेरि त्यसको केही कुरा मात्रै फरक हुन्छ क्या, हेर्दा उस्तै हुन्छ तर आंशिक रूपमा केही मात्रै फरक हुन्छ। जस्तै यही गोब्रे च्याउको कुरा गर्दाखेरि हामीले यसको खेती प्रविधि पनि विकास गरेका छौँ, जुन चाहिँ खेती पनि गर्दै आइराख्नु भएको छ, यसको व्यावसायिक रूपमा पनि गर्दै आइराख्नु भएको छ। अब त्यसको जस्तै अब त्यो एगारिकस भनेर भन्छ यसको वैज्ञानिक नाममा, एगारिकस जस्तो बिस्पोरस भन्ने एउटा प्रजाति भयो, त्यो चाहिँ हामीले खेती गरिराखेका छौँ। त्यही एगारिकसको हेर्दा उस्तै उस्तै लाग्ने होइन, तर एगारिकस ज्यान्थोडर्मा भन्ने अर्को प्रजाति छ जुन चाहिँ विषाक्त हुनसक्छ।
त्यो कारणले गर्दाखेरि पनि त्यही च्याउभित्रका पनि अन्य प्रजातिहरू फेरि विषाक्त हुन सक्ने भएको भएर त्यो चाहिँ अलिक बढी जोखिम नै हुन्छ।
गोब्रेले पनि जान्नेलाई पनि झुक्क्याउने रहेछ।
हजुर, यदि जङ्गलमा छ भनेपछि चाहिँ त्यो झुक्काउन सक्ने भयो।
जस्तो अब अरू च्याउहरू मैले खाएको दुईवटा च्याउको नाम लिएँ होइन, दिउले र कालुङ्गो।
हजुर,
यो कालुङ्गो त म पनि खास चिन्दिनँ होला सायद, तर दिउले चाहिँ चिन्न सक्छु, अघि मैले भनि नै हालेँ। झरी च्याउ चाहिँ झरी परेको भोलिपल्ट अथवा बिहान झरी परेको साँझमा भर्र बारीभरि उम्रिन्थ्यो होइन, त्यो टिपेर खाँदाखेरि मिठो पनि हुने, अनि यो चाहिँ विषाक्त हुँदैन, विषालु हुँदैन भनिन्थ्यो। यो पनि यसमा पनि झुक्क्याउने त्यस्तो केही छ कि छैन?
यसमा पनि के छ त भन्दा अब यो झुक्काउने पनि के भयो त भन्दा सम्भावनाको कुराहरू हुने भयो कि होइन। सम्भावना चाहिँ न्यून भयो। जसरी जङ्गलमा भन्दा हामीलाई जहाँ चाहिँ हाम्रो खेतबारीमा आफ्नो घरमा कतै आइराखेको हुन्छ, अब पोहोर साल पनि त्यही च्याउ त्यही ठाउँमा आएको थियो, खाँदा केही भएन, यो साल पनि त्यही ठाउँमा त्यस्तै च्याउ आएको छ, खान अलिकति जोखिम कम भयो कि। त्यो कारणले गर्दा त्यो विषालु पर्न सक्ने सम्भावना त कम भयो। सम्भावनाको कुरा गर्दाखेरि त अन्तबाट नयाँ ठाउँबाट ल्याएको भन्दा सम्भावना त कम भयो, तर जोखिम त उत्तिकै रहि नै हाल्यो। यदि परेछ भनेपछि त फेरि मृत्यु पनि गराउन सक्ने भयो नि त। अनि त्यस कारणले गर्दाखेरि जुन तपाईँले भन्नुभयो यो धमिरे च्याउ भन्नुभयो होइन, च्याउ पनि भनेर भनिन्छ त्यसलाई।
दिउले
धमिराको गोलाहरूमा चाहिँ नजिकमा चाहिँ बढी जसो आउने गर्छ। अत्यन्तै
सानो सानोमा काँचै पनि खान्थ्यौँ,
काँचै पनि अत्यन्तै पकाएर खाँदा पनि अत्यन्तै स्वादिलो छ। त्यो कारणले गर्दा अधिकांशहरूले चाहिँ त्यो खाने गर्नुहुन्छ त्यो च्याउ होइन। अब त्यो च्याउ चाहिँ अझ बजारमा बाटोहरूमा अहिले हेर्दाखेरि त झन् बेच्न पनि राखिराख्नु भएको हुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि अब यो च्याउ चाहिँ खान अब यसलाई ल्याएर हामीले प्रयोगशालामा लिएर त्यसको चाहिँ त्यसलाई कल्चर गर्ने भनेर भनिन्छ। यो च्याउको चाहिँ कस्तो हुन्छ त भन्दा सामान्यतया यसको पहिला ल्याउँदाखेरि चाहिँ धागो जस्तो हुन्छ त्यसको वृद्धि विकास, पछि चाहिँ त्यसले आफ्नो वृद्धि हुँदै जाँदा एउटा निश्चित आकार लिन्छ कि कुन च्याउ हो त्यसपछि चाहिँ एउटा आकार आउने भयो। त्यसको चाहिँ हामीले शुद्ध कल्चर भनेर भन्छौँ। सुरुमा त्यो ल्याइसकेपछि त्यसको टिस्यु कल्चर जुन गरेर राखिन्छ, त्यसरी चाहिँ हामीले यो जुन देउले च्याउको पनि लिएर राखेका छौँ। अब यसको पनि हामीले खेती प्रविधि विकास गर्ने क्रममा चाहिँ छौँ। त्यो कारणले गर्दा प्रविधि विकास गरियो भनेपछि त अब फेरि अब जस्तो अहिलेसम्म आउँदै गर्दा त हामीलाई के छ त भन्दा च्याउ लगाउनुको लागि हाम्रो टनेलहरू चाहिन सक्छ, अरू थुप्रै सामग्रीहरू जुटाउनु पर्ने हुनसक्छ, त्यो झन्झट हुनसक्छ, बाहिरै आइराखेको छ भने त भन्ने सन्दर्भमा पनि अब पछिल्लो समयमा आएर हेर्दा हामीले पनि अनुसन्धान केमा केन्द्रित गरिराखेका छौँ त भन्दा अब सजिलोसँग पनि उत्पादन गर्न सकिने, बाहिर पनि सहज रूपमा उत्पादन गर्न सकिन्छ कि त भनेर त्यतातर्फ पनि लागिराखेका छौँ। जस्तै देउले च्याउलाई पनि अब हामीले कल्चरहरू चाहिँ बनाइसकेका छौँ प्रयोगशालामा। अब त्यसको चाहिँ खेती प्रविधि विकास गर्नलाई चाहिँ त्यो कस्तो चिजहरूमा त्यो हुर्किन्छ त भन्ने कुराहरू चाहिँ हाम्रो अझै अनुसन्धानकै क्रममा छ।
यो धमिरे अथवा दिउले च्याउले चाहिँ झुक्याउँछ कि झुक्याउँदैन?
त्यसमा पनि अब त्यसमा मेरो आफ्नो अनुभवको कुरामा पनि गर्दाखेरि र अब जस्तै बजारमा जुन खाइराख्नु भएको छ, खाइराखेकोलाई के भइराखेको छ त भनेर पनि मैले कहीँ कतै जहाँ पनि जाँदाखेरि आफूलाई च्याउप्रति अलिकति रुचि हुने भएको भएर त्यो पनि बुझ्ने गरिराखेको हुन्छु। अधिकांश ठ्याक्कै त्यो देउले जस्तै खाएकोहरूमा चाहिँ अलिकति जोखिम त कम नै देखेँ मैले होइन, तर पनि त्यसलाई चाहिँ हामीले यकिनका साथ चाहिँ भन्न चाहिँ सकिँदैन। त्यसमा पनि फेरि अब अरू अन्य प्रजातिहरू भइदिएर कहिलेकाहीँ झुक्काउने पनि हुन सक्ने हुन्छ कि। त्यसको कस्तो हुन्छ त भन्दा थोरै मात्रै माथि आएको हुन्छ, अरू बाँकी तल नै रहन्छ, अनि तानेर हेर्दाखेरि कति चुडिन्छ त भन्ने हो कि। अब त्यहीँनिर उस्तै उस्तै अर्को केही आइदिन सक्ने सम्भावना त रहि नै राख्यो नि त। त्यो कारणले त्यसलाई पनि हामीले खानुहोस् है भनेर भन्न सक्ने अवस्था चाहिँ रहँदैन। बरु त्यसको अब म के भन्न चाहन्छु त भन्दाखेरि जस्तै बरु अब हाम्रो जुन खेती गरिराख्दाखेरि अब अधिकांश कृषकहरू हुनुहुन्छ, विशेष गरेर चाहिँ अब यसमा हाम्रो समाचारहरूमा सुन्दै गर्दाखेरि यसबाट बढी जोखिममा हुनुभएको भनेको चाहिँ अलिकति दुर्गम क्षेत्रहरूको, अलिकति विकट ठाउँहरूको विपन्न वर्गहरू चाहिँ अलिकति बढी जोखिममा भएको चाहिँ बुझ्न पाइराखेको हुन्छ होइन, बुझिराखेको हुन्छ। अब त्यसमा चाहिँ उहाँलाई के हुन्छ त भन्दा एउटा त अब सजिलोसँग पनि पाइने भयो, तरकारी कता खोज्न जाने किन्ने होइन, त्यो गर्नुभन्दा त यहीँ छेउमा आइराखेको छ, वन जङ्गल, अझ वन जङ्गलको नजिकमा बसोबास गर्नेहरू होइन, अब नजिकमै त्यहीँ पाइन्छ भन्ने कुराहरूले सहज पनि भयो, मिठास पनि हुने भयो, स्वाद पनि फेरिने भयो भनेपछि त किन नखाने त भनेर उहाँहरूले पनि त जान जान अब यो विषालु छ यस्तो हुन्छ भनेर उहाँ त जान खोज्नु भएको होइन नि त, तर उहाँको पनि केही बाध्यता, केही रहरहरू, केही स्वादहरूले गर्दाखेरि नै त्यतातिर लाग्नु भएको हो। त्यो कारणले मैले उहाँहरूलाई चाहिँ बरु के भन्न चाहन्छु त भन्दा अब हामीले अहिले पनि त्यस कारणले गर्दाखेरि अब जुन खेती प्रविधि विकास गरिएका जातहरू, ती जातहरू लगाउने त्यो क्रम त छँदै नै छ। त्यसका अलावा फेरि त्यस्ता जुन जङ्गलमा पाइने जातहरू, ती जातहरूलाई पनि बरु उहाँहरूले आफूलाई पनि भएको त्यस्तो लाग्छ, त्यस्तो छ भने अब हाम्रो राष्ट्रिय बालरोग विज्ञान अनुसन्धान केन्द्रको जुन च्याउ अनुसन्धान इकाइ छ त्यहाँ ल्याइदिएर त्यहाँ ल्याउनु भयो भने त्यसमा परीक्षणहरू गर्न सकियो, त्यसकै खेती प्रविधि विकास गरेर त्यही ठाउँ पक्कै पनि त्यो ठाउँ त्यो हावापानी त त्यो च्याउको लागि उपयुक्त छ नि त, त्यो ठाउँमा लगेर हामीले लगाएरै खान पाइयो भनेपछि त त्यसलाई खान पनि पाइयो, हामी सुरक्षित पनि रहने भयौँ, व्यावसायिक पनि हुन सक्ने भयो, बिक्री गरेर त्यसबाट आय आर्जन गर्ने सम्भावना पनि उत्तिकै रह्यो।
व्यावसायिक पनि हुन सक्ने भयो,
त्यसकारण चाहिँ त्यतातर्फ उन्मुख हुनुहोस् भन्न चाहन्छु म।
यो बास्नाले पनि च्याउ चिन्न सकिन्छ जस्तो म आफैले अनुभव गरेको हो।
हजुर,
कतिपय च्याउहरू चाहिँ यति त्यो बास्नादार हुन्छन् कि टिपेर खाइहाल्नु जस्तो अथवा यसले चाहिँ केही गर्दैन होला जस्तो लाग्छ क्या त्यो बास्नाबाटै।
हो, हजुर, हो हो हो
र कतिपय चाहिँ यस्तो बास्नाको हुन्छ कि छेउछाउ जानै सकिँदैन, त्यो जङ्गल नै पुरै गनाउँछ क्या त्यो च्याउ छ यहाँ छेउमा भने पछाडि।
हो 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 हो।
त्यसले केही त्यस्तो दिन्छ सङ्केत?
त्यसले पनि केही हदसम्म त सङ्केत दिन्छ। जस्तै एकदमै गन्ध आउने छ, एकदम हामीलाई नै नमजा आउने होइन, नराम्रो गन्ध जुन आउने खालको छ भने त्यो विषालु हुन सक्ने सम्भावना चाहिँ बढिरहन्छ। अब के को तुलनामा त भन्दा जसको चाहिँ स्वाद गन्धहरू जुन राम्रो आइराखेको छ त्यसको तुलनामा चाहिँ त्यो अलिकति बढी जोखिम हुने भयो। तर गन्ध आउँदैन भन्दैमा फेरि यो सुरक्षित छ भनिहाल्न चाहिँ मिल्दैन, त्यस कारणले त्यो पनि जोखिम त हुने नै भयो।
अब जोखिमको कुरा गऱ्यौँ, तपाईँले सरसर्ती के भन्नुभयो भने अहिलेसम्म चाहिँ च्याउ चिनेर पनि अर्थ छैन, चिन्नु त राम्रो कुरा हो, तर खानको लागि चाहिँ चिन्दैमा खाइहाल्नुपर्छ र सुरक्षित हुन्छ भन्न सकिँदैन।
हजुर हजुर, हो हो, हजुर
त्यसो भएको भएर सकेसम्म जङ्गली च्याउ नखाउँ भन्ने तपाईँको सन्देश रह्यो।
हजुर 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 हजुर, हो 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 हो।
यति भन्दा भन्दै पनि मान्छेहरू खान्छन्, बिरामी पर्छन्, अप्ठ्यारो हुन्छ। अब लक्षण के देखिन्छ विषालु च्याउ खाइसके पछाडि?
अब मैले अघि पनि भने होइन, जस्तै अब त्यो विष चाहिँ त्यो च्याउमा विभिन्न प्रकारका विष हुने भए, तिनीहरूको मात्रा कति छ भन्ने अनुसार त्यसले असर गर्ने र त्यसले चाहिँ हाम्रो शरीरलाई असर गरेर नै हाम्रो शरीरले लक्षण देखाउने हो। ती विषाक्तपनाको आधारमा चाहिँ ती लक्षणहरू चाहिँ फरक फरक हुन सक्ने भए। सामान्यतया के हुन्छ त भन्दा केही च्याउहरू जसलाई चाहिँ अत्यधिक विषालु च्याउहरू भन्ने गरिन्छ, जस्तै अमानिटा प्रजातिका च्याउहरू छन्, लेपियोटा भन्ने यस्ता केही प्रजातिहरू छन्, ती अत्यन्तै अत्यधिक विषाक्त च्याउहरू भन्ने गरिन्छ। त्यस्ता च्याउहरूले चाहिँ तत्कालै त्यसको असर देखाइहाल्छ। केही च्याउहरूले चाहिँ फेरि आंशिक रूपमा अलिकति कम विषाक्तता भएका च्याउहरूले फेरि तपाईँको अलि लामो समयपछि बल्ल लक्षण देखाउन थाल्छ। त्यो कारण मैले खाएँ भर्खरै केही भएन भन्दैमा म सुरक्षित छु भनिहाल्न पनि मिल्ने अवस्था रहँदैन। 8-10 घन्टापछि पनि त्यस्ता च्याउहरूले चाहिँ त्यसका लक्षणहरू देखाउँछन्। अब कस्ता लक्षणहरू देखाउँछन् त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि जस्तै अब हाम्रो शरीरमा त्यो च्याउले हामीले खाइसकेपछि त्यसले रासायनिक प्रतिक्रिया गरेर हाम्रा विभिन्न प्रणालीहरूमा असर गर्न सक्छ। त्यसमा जस्तै हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्न सक्छ, हाम्रो पाचन प्रणालीमा असर गर्न सक्छ, त्यस्तै गरेर हाम्रो स्नायु प्रणालीमा असर गर्न सक्छ। अब ती प्रणालीमा असर गर्दै गर्दाखेरि अब पहिलो लक्षण सामान्यतया म भन्दैछु होइन, सबैको ठ्याक्कै उस्तै हुन्छ भन्ने छैन। सामान्य हामीले विषालु एक त च्याउ मात्रै होइन कि अन्य विषहरू शरीरमा पर्न गयो भने देखिने लक्षणहरू नै सामान्यतया त देखिने हुन्छ। जस्तै कुरा गर्दा विषालु च्याउ सेवन गरिसकेपछि कस्ता लक्षण देखिन्छ त भन्दा जस्तै अब केहीको चाहिँ आँखाबाट चाहिँ आँसु आउने, अनि घाँटी चाहिँ खसखस गर्ने, मुख सुक्खा हुने, जिब्रो चाहिँ अलिकति मोटो भएको जस्तो हुने, अलिकति रिङ्गाटा लागे जस्तो, टाउको दुखे जस्तो हुने, पछि गएर चाहिँ बान्ताहरू आउने, पखालाहरू लाग्ने, यस्ता किसिमका लक्षणहरू चाहिँ सुरुवाती अवस्थाहरूमा देखिन्छ। पछि चाहिँ त्यो रसायनहरू हाम्रो शरीरमा प्रवेश गर्दै गर्दाखेरि फेरि त्यसले के गरिदिन्छ त भन्दा केही अधिकांश रसायनहरूले चाहिँ तपाईँको कलेजोमा असर गरिदिन्छ, कलेजोलाई खराब गरिदिन्छ। अनि पित्तथैलीमा गएर फेरि त्यो रसायनको फेरि असर झन् बढ्न जान्छ, अनि त्यसरी त्यसलाई खराब गरिदिन्छ, अनि मृगौला खराब गरिदिन्छ, अनि त्यो त्यसको जुन अनि त्यसपछि त्यसले चाहिँ जटिलता बढ्दै बढ्दै गएर मृत्युवरणसम्म पनि पुर्याउन सक्छ।
अब लक्षण देखियो, अस्पतालै लान पर्यो, अरू त उपाय नै छैन हेर्नुहोस्।
हजुर, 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 हजुर,
तर अस्पताल लानुभन्दा अगाडि जुनसुकै बिरामी हुँदाखेरि पनि अथवा दुर्घटनाहरू जे भयो भने पनि प्राथमिक उपचार चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
हो, हजुर, हो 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 हो, महत्त्वपूर्ण हुन्छ एकदम। हजुर,
त्यसो भए च्याउ खाइसके पछाडि बिरामी परेको व्यक्तिलाई प्राथमिक उपचार चाहिँ के गर्न सकिन्छ अस्पताल पुर्याउनुभन्दा अगाडि?
हजुर, हो हो हो। अब जुन च्याउ खाइसक्नु भएको छ, सकेसम्म त च्याउ खानै भएन विषालु च्याउहरू। अब खाइहाल्नु भयो भने पनि अब रातिभन्दा बिहानतिर गएर खानु पर्यो पहिलो त। सके खानै भएन भन्छु म। यदि खानुहुन्छ भने कि राति त सुत्नुहुन्छ, फेरि थाहा हुँदैन लक्षण देखेको पनि, सुतेको सुते हुन सक्यो।
सुतेको सुते हुन नि सक्यो,
अब के हो त भन्दा अब त्यसले असर गर्यो भने जति सक्यो छिटो हामीले उपचार पायौँ उति त्यसबाट चाहिँ हामीले त्यसको निवारण गर्न सकिने सम्भावना बढ्दै जाने हो। त्यो कारणले गर्दाखेरि अब बिहानमा खाँदाखेरि त अलि बढी थाहा पाउन सकियो, खाना खाएपछि बिहानमा खाना खाँदाखेरि भनौँ होइन, त्यो फेरि त्यो भन्दैमा फेरि बिहान खाँदैमा सुरक्षित छ भन्ने होइन, फेरि खानुहोस् भन्ने पनि होइन, खाना त म नखानुहोस् नै भन्छु।
खानुहोस् भन्ने पनि होइन।
त्यो सम्भावना कम भए पनि जोखिम चाहिँ अत्यधिक छ, त्यसकारण नखानुहोस् नै भन्छु म, होइन।
तर हामी बिरामी भइसकेका मान्छेको कुरा गर्दैछौँ,
अब बिरामी भइसकेका मान्छेहरूको कुरा गर्दा अथवा खानु नै हुन्छ यति भन्दै गर्दाखेरि पनि उहाँले आफ्नो शरीरको जोखिम लिन चाहेर खानुहुन्छ भने पनि तुलनात्मक जोखिमको कुरा गर्दाखेरि रातिभन्दा बिहान चाहिँ कम हुने भयो भन्ने मात्रै एउटा पहिलो कुरा भयो।
किनकि अस्पताल कुद्न पनि सजिलो भयो।
कुद्न पनि सजिलो भयो र हामीले लक्षण पनि हामीले अनुभूति गर्न पाउने भयौँ। अनि अर्को कुरा चाहिँ जुन खाइसकेपछि लक्षण देखा पर्न थाल्यो भनेपछि अब सुरुमा चाहिँ हामीले के गराउने त भन्दा त्यो विषलाई चाहिँ सकेसम्म हाम्रो शरीरबाट चाहिँ बाहिर निकाल्नु पर्यो पहिलो भनेको। अब कसरी निकाल्ने त भन्दा अब एउटा त बान्ता त भइ नै हाल्छ, यदि मानव बान्ता भएको छैन भने पनि हामीले बान्ता गराउनु पर्ने हुन्छ, नभए तपाईँ नुन पानीहरू धेरै खाएर हुनसक्छ होइन, अथवा त्यस्ता विभिन्न तरिकाले त्यसको सकेसम्म बम्बिटहरू भयो भनेदेखि केही हदसम्म कम हुन सक्ने भयो।
कसरी त्यो भने
अथवा अनि त्यसपछि हामी जति सक्यो छिटो त प्राथमिक स्वास्थ्य चौकीहरू जाने, अनि त्यसपछि त्यसमा अब किनभने त्यो गर्दै जाँदाखेरि त्यसले विभिन्न शरीरको विभिन्न अङ्गहरूमा चाहिँ असर गर्ने भएको भएर क्रमिक रूपमा असर गर्दै जान्छ फेरि। त्यो कारणले गर्दाखेरि त्यहाँ गएर कुन अङ्गमा असर गर्ने निदान गर्न पनि सजिलो हुने भयो। त्यो कारणले गर्दा जति सक्यो छिटो प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर नजिकका जुन हस्पिटलहरूमा त जानु नै पर्छ। अब यहाँ अल्मलिएर बस्नु हुँदैन त्यस्तो अवस्थामा। तर पनि सुरुवाती अवस्थामा हामीले सकिन्छ भनेपछि केही बम्बिटहरू गराउने होइन, नुन पानीहरू खुवाएर गर्ने हुनसक्छ। केही अवस्थाहरूमा अब त्यो फेरि आफैले अब पखाला लगाउने औषधिहरू अब त्यहाँ गइसकेपछि हुनसक्छ होइन। त्यसरी चाहिँ ती माध्यमहरूबाट पनि फेरि त्यो केही हदसम्म विषहरू जान सक्ने भयो, त्यो भयो। तर त्यसो हुँदै गर्दाखेरि फेरि के भयो त भन्दा हाम्रो शरीरलाई डिहाइड्रेसन हुन सक्ने हुन्छ फेरि। त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो त त्यहाँ जानु पर्यो होइन। तर पनि अब हामीले पहिला त विषालु च्याउ यदि खाइसकेछौँ भने अब यो होइन होला भनेर हाम्रो आत्मविश्वास बढाउँदै जानु पनि भएन। पहिला त खानुभन्दा अगाडि नै हाम्रो आत्मविश्वास त्यसप्रति धेरै त्यसलाई हुनु भएन होइन, हुनसक्छ है भनेर टाढै रहनु पर्यो। खाइसकेछौँ भने पनि यो त होइन होला, अलिअलि मात्रै होला भनेर भन्नु भएन। अलिअलि लक्षण मात्रै देखाउन थालेछ भने अब के लक्षण देखाउन त सुरुमा भनेर जुन हामीले यति मात्रै थाहा भयो भने पनि हामीले छिटो पुग्न सक्ने सम्भावना भयो भने, जस्तै हामीलाई अलिअलि रिङ्गाटो लागे जस्तो हुने, चक्कर आएको जस्तो हुने, घाँटी खसखस गर्ने, वाक वाक आउने, शरीर दुखे जस्तो हुने, पेट दुखे जस्तो, त्यस्तो खालको छ भने त होइन होला, ठिक हुन्छ होला भन्दै बस्नुभन्दा चाहिँ तत्कालै चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ गइहाल्ने र तत्कालै अलि बढी नै लक्षण देखिराखेको छ भने भमिटिङ गराउँदा केही हदसम्म चाहिँ त्यसको चाहिँ कम हुन सक्ने भयो।
वाकवाक लागे जस्तो हुने। आजको हाम्रो यो कुराकानीको निष्कर्ष चाहिँ के रह्यो भन्दा पहिलो नम्बरमा जङ्गली च्याउ खाँदै नखाउँ, खाँदै नखाउँ, फेरि दोहोऱ्याएर भनौँ खाँदै नखाउँ।
हजुर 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 एकदम
यदि कसैले खाइहाल्यो र समस्या पर्यो, बिरामी पर्यो भनेदेखि ढिला गरेर घरमै आलटाल गरेर नबसौँ, तुरुन्तै अस्पताल जाउँ।
हजुर हो हो हो
त्यस अगाडि चाहिँ प्राथमिक उपचार के गर्न सकिन्छ, नजिकै स्वास्थ्य कार्यकर्ताहरू हुन सक्छन् अथवा स्वास्थ्य सम्बन्धी जानेका व्यक्तिहरू हुन सक्छन्, उनीहरूबाट, अनुभवी व्यक्तिबाट प्राथमिक उपचार गर्दै अस्पताल पुगिहालौँ।
हो स्वास्थ्य हो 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 हो
सन्देश नै यही हो।
हजुर एकदम
अहिलेसम्म चाहिँ विषालु च्याउको विषयमा हामीले कुराकानी गऱ्यौँ, जङ्गलमा पाइने च्याउको विषयमा। अब जङ्गलमा पाइने होइन कि व्यावसायिक रूपमा खेती गरिराखेको च्याउको विषयमा कुराकानी गरौँ।
हजुर
यो नेपालमा पछिल्लो समय भनौँ न केही वर्ष यता चाहिँ च्याउ खेती निकै फस्टाएको देखिन्छ।
हजुर
च्याउमा हामी आत्मनिर्भर हुँदै गएको देखिन्छ।
हजुर
विभिन्न समयमा च्याउका मेलाहरू लागिराखेका हुन्छन्, त्यहाँ भेटिने किसानहरू पनि खुसी भएको देखिन्छ होइन।
हो हो
च्याउ खेतीको अवस्था कस्तो छ नेपालमा, तपाईँहरू विज्ञको विशेषज्ञको नजरबाट?
हजुर। अब च्याउमा चाहिँ जस्तै अब अहिले चाहिँ च्याउ खाने व्यक्तिहरूको पनि र त्यसपछि च्याउ उत्पादन गर्ने र उपभोक्ता दुवैको चाहिँ वृद्धि हुँदै क्रममा छ, बढ्दो क्रममा छ। अब त्यसमा चाहिँ अब हामीले हेर्दाखेरि के छ त भन्दा अब छिट्टै नै छोटो समयमा चाहिँ यसले अलिकति बढी फड्को मारेको जस्तो पनि देख्न सकिन्छ। अब अहिले चाहिँ अब पहिला चाहिँ मान्छेले च्याउ खाने भन्दा बित्तिकै पक्कै पनि त्यसको चाहिँ अब हामीले जुन खेती प्रविधिहरू विकास नभएका कारणले गर्दाखेरि त्यो जोखिम हुन्छ है भनेर त पहिलेदेखि नै त्यो खान हुन्न भन्ने पनि केही गरिन्थ्यो नि, र जसले खाने अनि खाएपछि पो त्यसको स्वाद पाइन्छ भन्ने पनि गरिन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जोखिम किन मोल्ने त भनेर नखाइराखेको थियो। अब पछिल्लो समयमा हामीले हेर्दाखेरि के छ त भन्दा जुन जब च्याउको चाहिँ व्यवसायीकरण सुरु भयो र खेती प्रविधिहरू विकास भए, त्यो विकास हुने क्रममा चाहिँ अब त्यो जसले च्याउ खाँदै जानुभयो अनि दिनानुदिन के भयो त भन्दा च्याउ खाने व्यक्तिहरू अथवा त्यसका उपभोक्ताहरू मन पराउनेहरू चाहिँ एकदमै बढ्दो क्रममा हुनुभयो। अहिले आउँदै गर्दा त कस्तो छ त भन्दाखेरि कुनै भोज भतेरहरूमा यदि च्याउ छैन भनेपछि कता कता त्यो पूर्ण नभएको हो कि भन्ने खालको जस्तो पनि अवस्थामा पुगिसकेको छ। भनेपछि धेरैको भान्साहरूमा चाहिँ अब च्याउ पाक्न थालिसकेको छ, च्याउ चाहिँ खानु पर्दो रहेछ है भन्ने खालको जुन जनचेतना पनि आइसकेको छ र त्यसको स्वाद पनि धेरैले मन पराइराख्नु भएको छ।
नेपालमा चाहिँ कति प्रकारका च्याउहरूको व्यावसायिक खेती हुन्छ?
अब हाम्रो च्याउको कुरा गर्दाखेरि जस्तै व्यवसायीकरणमा हुन त हाम्रो अब कुन हदसम्म व्यावसायिक हुने भन्ने कुराहरू भयो होइन। विशेष गरी चाहिँ हाम्रो यो 4-5 प्रजातिका च्याउहरू चाहिँ व्यावसायिक रूपमा खेती हुन्छन्। जस्तै एउटा कन्या च्याउ भन्ने छ, गोब्रे च्याउहरू हुने भयो, सिताके च्याउ भयो, ग्यानोडर्मा भयो, दुधे च्याउ भयो। विशेष गरेर चाहिँ यी च्याउहरू चाहिँ खेतीमा छ। अन्य च्याउहरू चाहिँ अब बिस्तारै सुरुवाती क्रमहरूमा छ, त्यसको केही अनुसन्धानहरू पनि भइराखेकै छ।
नेपालमा उत्पादन भएको च्याउको बजार चाहिँ नेपाल नै हो, यहीँको बजार हो, स्थानीय बजार हो कि बाहिर पनि जान्छ?
अधिकांश त नेपालमै हुन्छ र स्थानीय स्तरमै हुन्छ। अब यो फेरि लामो समयसम्म राख्न पनि अलिकति जोखिम हुने भएको भएर र यसको उपभोक्ताहरू पनि बढ्दो भएको भएर चाहिँ त्यही नै खपत भइ नै हाल्छ स्थानीय स्तरमै र नजिकको बजारहरूमा। विशेष गरेर चाहिँ हाम्रो स्वदेशमा नै बढी जसो खपत हुने गर्छ। र केही चाहिँ जस्तै अब केही च्याउहरू कस्ता छन् त भन्दाखेरि फेरि च्याउमा पनि केही चाहिँ हाम्रो तरकारीका लागि छन् भनेपछि केही च्याउहरू फेरि कस्तो छ त औषधीय गुणका च्याउहरू छन्। जस्तै अब जुन मैले अघि पनि भने ग्यानोडर्मा भनेर, अब यीहरू चाहिँ तरकारी खानभन्दा पनि यी औषधि प्रयोजनका लागि चाहिँ बढी जसो प्रयोग हुने गर्छन्। त्यस्ता च्याउहरू चाहिँ केही हदसम्म चाहिँ अब बाहिर पनि जुन निर्यात गर्ने क्रमहरू पनि जो सुरुवात भइसकेको अवस्था छ।
अब च्याउ खेतीको कुरा गरौँ, हामीलाई त किसानहरूले पनि सुन्दै हुनुहुन्छ, के गरौँ कसो गरौँ, कुनै खेती गर्न सकिएन, नेपालमा जम्न पनि सकिएन, काम पनि पाइएन भनेर बसेको कोही व्यक्तिले सुन्दै हुनुहुन्छ भने पनि च्याउ खेती एउटा सम्भावना हुन सक्ने भयो।
हजुर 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 च्याउ हजुर त्यस्ता व्यक्तिहरूको लागि चाहिँ च्याउ खेती एकदमै राम्रो सम्भावित बालीहरू अथवा एउटा राम्रो सुरुवाती क्रममा चाहिँ केही मैले व्यवसाय गर्छु भनेर त्यस्ता चाहने व्यक्तिहरूको लागि होइन च्याउ एकदमै राम्रो सम्भावित बाली हो भन्छु म। किन त भन्दाखेरि अब एकातर्फ चाहिँ च्याउ चाहिँ हाम्रो जुन अघि पनि कुरा गर्यो प्राकृतिक अवस्थामै पनि हुन्छ भनेपछि होइन, अब त्यो कारणले गर्दाखेरि एउटा त हाम्रो जुन स्थानीय स्तरमै उपलब्ध स्रोत साधनहरूको मात्रै प्रयोग गरेर पनि हामीले च्याउ खेती गर्न सकिन्छ। अर्को चाहिँ न्यूनभन्दा न्यून लगानी लगाएर पनि हामीले यसको सुरुवाती गर्न सकिन्छ। धेरै एकैपटक धेरै लगानी लगाइहाल्नुपर्छ भन्ने पनि छैन। अझ विशेष गरेर केही चाहिँ भूमिहीनका कुराहरू हुन सक्छन्, त्यस्ता व्यक्तिहरूले पनि धेरै जग्गाहरू चाहिन्छ भन्ने पनि भएन। सानो एउटा टनेलहरू आफ्नो कोठाहरू सानोमा पनि उत्पादन गर्न सक्ने हुनुभयो। त्यो कारण न्यून लगानीमा गर्न सकियो। त्यसका जुन खेती प्रविधिका लागि विकसित च्याउहरूको चाहिँ सहजै उत्पादन पनि गर्न सकियो, बजार पनि उत्तिकै सुनिश्चित छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब आफ्नो व्यवसायलाई कति विस्तार गर्दै जाने भन्ने त्यो एउटा पाटो पछि हुने नै भयो। तर सुरुवाती क्रममा चाहिँ सानोबाट पनि सुरुवात गर्न सकिने भएको भएर र अत्यन्तै सम्भावित बाली भएको भएर यो चाहिँ राम्रो सम्भावना छ जस्तो लाग्छ मलाई।
जस्तो कि एउटा व्यक्तिले आफूलाई महिनाभरि खान पुग्ने गरी कमाई गर्नलाई चाहिँ कति क्षेत्रफलमा कति लगानीमा च्याउ खेती गर्नुपर्छ, केही त्यस्तो अनुमान गरेर भन्न सकिन्छ?
हजुर हजुर हजुर। अब त्यसमा पनि अब हामी कुन च्याउमा जाने भन्ने कुराहरू भयो होइन। अब सामान्य कुरा गर्दाखेरि हाम्रो अब संरचनाको एउटा कुरा आउँछ। अब हामीले ठिक्कको टनेलहरू अब र सञ्चालन गर्नलाई करिब 1-1.5 लाखको पुँजी भयो भने पनि हामीले सुरु गर्न सकिन्छ। यसो भन्दै गर्दाखेरि फेरि 1-1.5 लाख चाहिन्छ नै च्याउ खेतीलाई भन्ने छैन। फेरि न्यून स्तरमा जस्तै अर्को के छ त भन्दाखेरि अब च्याउको पनि बिस्तारै हामी कतातिर पनि जान आवश्यक छ जस्तो मलाई लाग्छ भने जस्तै अब च्याउको जुन व्यवसायीकरणका कुराहरू गर्दाखेरि तयारी च्याउहरू जुन बजारमा आइराखेको हुन्छ त्यो मात्रै नभएर अब जस्तै केही त्यो डल्लाहरू बनाउने हुन्छ, बलहरू बनाउने भन्छौँ हामीले होइन। जस्तै कन्या च्याउकै कुरा गर्दाखेरि अब त्यो बनाउने क्रममा चाहिने जुन स्रोत साधनहरू छ, यदि त्यो जुटाउन ठाउँ छैन, त्यस्तो छैन र आफूले खानालाई मात्रै हो भनेपछि त्यस्ता बलहरू किनेर आफ्नो कुनै घरमा लगेर राख्न पनि सकियो।
यो एउटा
अथवा सानोबाट गर्छु भनेपछि अब बिउ ल्याउने परालहरू आफ्नो स्थानीय हुँदै हुन्छ होइन। त्यो कारण एकदम न्यून लगानीबाट पनि सुरु गर्न सकिन्छ। अब 1-1.5 लाखको लगानीसम्म लगाउन सकियो भनेपछि चाहिँ त्यसलाई केही व्यावसायिक हिसाबमा चाहिँ अगाडि बढ्न सकिन्छ।
तपाईँले भनेको न्यून लगानी चाहिँ जस्तो कि मान्छेहरूले 20-25 हजार लगानी गरेर पनि च्याउ खेती गर्न सक्छन्।
हजुर, मजाले सक्छ सुरुवाती अवस्थामा त।
च्याउ खेती गरियो तपाईँले भनेकै कुरालाई आधार मानेर, अथवा अहिले त स्थानीय तहहरूले पनि युवालाई प्रोत्साहन गर्न, किसानलाई प्रोत्साहन गर्न भनेर यसको तालिमहरू दिन्छन् होइन, विभिन्न खालको कार्यक्रमहरू भइराखेका हुन्छ।
हजुर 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 हो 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 हो
कोही किसानले च्याउ खेती गर्नुभयो, सबैभन्दा थाहा पाउनु पर्यो भन्दा के भन्दाखेरि चाहिँ बजार पनि थाहा पाउनु पर्यो, बजार भन्दा पनि महत्त्वपूर्ण के भन्छ उत्पादन कसरी बढाउने भनेर थाहा पाउनु पर्यो, रोग किरा लाग्छ लाग्दैन भनेर थाहा पाउनु पर्यो।
हजुर हो हजुर हो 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 हो।
च्याउमा चाहिँ रोग किराहरूले आक्रमण गर्छ कि गर्दैन?
अब कस्तो छ त भन्दा मैले अघि पनि भने जस्तै च्याउ भनेको एक प्रकारको ढुसी हो, ढुसी हो एक प्रकारको। अब त्यो ढुसीलाई हामीले हुर्काउने वातावरण सिर्जना गरिराखेका हुन्छौँ च्याउ खेती गर्ने बेला।
भनेपछि अब त्यो वातावरण सिर्जना गर्दै गर्दाखेरि अन्य ढुसीहरू आउन सक्ने सम्भावना पनि उत्तिकै रहने भयो। त्यो कारणले गर्दाखेरि अन्य ढुसीहरू, अन्य अब साकाणुहरू, अन्य त्यस्ता जीवाणुहरू आइदियो भनेपछि के हुने भयो त भन्दा त्यसमा फेरि रोगहरू लगाउन सक्ने भयो। त्यो कुन जीवाणुहरू आउनु छ, कुन ढुसी साकाणुहरू आउँछ, त्यही अनुसारका फेरि रोगहरू लगाउन सक्ने सम्भावना पनि रह्यो। त्यसै गरेर रोगबाहेक फेरि अन्य किराहरू पनि लाग्न सक्छ, त्यो सम्भावना पनि छ। त्यो कारणले गर्दाखेरि अब हामीले प्राविधिक त्यसका व्यवस्थापनको उपायहरू पनि छ फेरि। त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ हामीले के व्यवस्थापन गर्दै जान सकियो। अलिकति प्राविधिक ज्ञानहरू लिएर, जस्तै सुरुवात च्याउ खेती गर्ने भन्नेमा अलिकति सुनेको भरमा मात्रै गरिहाल्नुभन्दा पनि अलिकति अब हाम्रो जुन यो राष्ट्रिय बालीरोग विज्ञान अनुसन्धान केन्द्र अन्तर्गत जुन च्याउ अनुसन्धान इकाइ भनेर छ, अब त्यसमा पनि आएर सोध्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ, अथवा चाहिँ नजिकको जुन कृषि कार्यालयहरू हुनसक्छ, स्थानीय निकायहरू हुनसक्छ, त्यहाँ गएर केही परामर्श लिएर मात्रै सुरुवात गर्नुहोस् भन्छु मैले। नभएपछि फेरि अब सुरुवात गर्दैमा केही जोखिमहरू पनि उत्तिकै छ फेरि, जुन रोग किराका कुराहरू गर्नुभयो होइन, अथवा उत्पादन नहुने अन्य थुप्रै जोखिमहरू पनि भएको कारणले गर्दाखेरि अलिकति प्राविधिक ज्ञान लिएर मात्रै सुरुवात गर्नुहोस् भनेर भन्न चाहन्छु।
रोग किराको कुरा गर्दाखेरि चाहिँ अरू तरकारी बालीमा रोग किरा लाग्यो भने विषादीको प्रयोग गरिन्छ अनि त्यो चाहिँ खान योग्य हुँदैन।
हजुर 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 हो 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 हो
हामी अर्ग्यानिक अर्ग्यानिक भनिराखेका हुन्छौँ नि त। अनि अर्ग्यानिक नहुने बित्तिकै, विषादी हुने बित्तिकै त्यसले उपभोक्ताको स्वास्थ्यमा असर गर्ने भयो।
हो हो असर गर्छ एकदम। हजुर।
च्याउमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
अब जुन विष हामीले हाल्यौँ भने त त्यो विष त फेरि विष नै भयो, चाहे त्यो तरकारीमा हाले पनि विष भयो, च्याउमा हाले पनि विष भयो। अब त्यो विष हाल्न बित्तिकै त्यो विषाक्त हुन गयो, फेरि विष हुन गयो भने त्यो तरकारी हामीले खाँदै गर्दाखेरि पनि ती विषहरू हामीले सेवन गर्ने भयौँ, च्याउमा हालेको छ भने त्यो सेवन गर्दाखेरि पनि हुने भयो। कुरा के मात्र रह्यो त भन्दाखेरि त्यो विष त विष नै रह्यो। अब त्यस्ता जीवाणुहरू, त्यस्ता रोग किराहरूलाई त्यसले मार्न सक्छ भने हाम्रो शरीरलाई मार्न चाहिँ नसके पनि त्यसको असर चाहिँ झन् त्यसको गुणात्मक रूपमा वृद्धि हुँदै गएर हाम्रो शरीरमा दीर्घकालमा गएर त्यसका असरहरू चाहिँ देखा पर्न सक्छ। त्यो कारणले गर्दाखेरि हामी त्यतातर्फ त जानै भएन भन्छु म होइन। अझ अब खुसीको कुरा के छ त भन्दाखेरि अहिलेसम्म चाहिँ जति च्याउ खेतीमा सामान्य स्तरमा जुन सुरु गर्नुभएको छ उहाँले चाहिँ अर्ग्यानिकमै उत्पादन गरिराख्नु भएको छ। जस्तै त्यसलाई निर्मलीकरण गर्ने कुराहरूमा पनि अर्ग्यानिक छ, उत्पादनका क्रममा पनि जहाँसम्म अर्ग्यानिक नै छ र यदि गर्नुभएको छैन भने पनि उहाँहरू अर्ग्यानिकमै आउनुहोस् भनेर भन्छु म। त्यसरी अर्ग्यानिक तरिकाबाट मात्रै पनि च्याउ खेती गर्न सम्भव छ, यसरी रोग किराहरू व्यवस्थापन गर्नको लागि।
अब तपाईँले यति भन्दै गर्दाखेरि त उपभोक्ताको हिसाबले म पनि च्याउ खान्छु, मलाई पनि डाउट भयो होइन, कतै यो च्याउमा विषादी पो हालेको छ कि, त्यो त मलाई पनि हुने भयो नि त।
हजुर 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 हो हजुर हो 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 हो
आजसम्म मलाई थाहा थिएन च्याउमा विषादी हालिन्छ कि हालिन्न भनेर, इमान्दारितापूर्वक भन्दैछु। अब उपभोक्ताको हिसाबले चाहिँ च्याउमा विषादी हालिएको छ कि छैन भनेर कसरी चिन्ने?
हजुर। अब त्यो चाहिँ ठ्याक्कै छुट्याउन चाहिँ अलिक गाह्रो नै हुने भयो। जस्तै तरकारीमा हालेको छ कि छैन भनेर उपभोक्ताले त सिधै छुट्याउन त अलिक गाह्रो नै छ।
तर पनि तरिकाहरू छन् नि त। त्यो तरकारी चाहिँ चिल्लो देखियो भने होइन, कतै किरा नलागेको देखियो भने यस्ता यस्ता छन्, नुन पानीमा राखेर पनि त्यसलाई चाहिँ केही समय होल्ड गर्न सकिने।
अब हो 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 त्यही त। त्यसरी चाहिँ केही हदसम्म हामीले यकिन गर्न सकिन्छ, तर ठ्याक्कै गर्नलाई चाहिँ हामीले प्रयोगशालामा परीक्षण गरेर मात्रै सकिन्छ। र सबैभन्दा अलिकति बुद्धिमानी कुराहरू भनौँ न होइन, त्यसबाट अझ बच्नको लागि के गर्ने त भन्दाखेरि चाहिँ सबभन्दा पहिला च्याउको सन्दर्भमा कुरा गर्दाखेरि त अत्यन्तै सजिलो छ। मैले अघि पनि भने जस्तै के छ त भन्दाखेरि जस्तै अब च्याउ टिपेर मात्रै, टिपेको च्याउ मात्रै किनेर ल्याएर पकाउनु पर्छ भन्ने छैन। च्याउको जुन त्यो बलहरू जुन तयार पारेको हुन्छ त्यो नै हामीले घरमा ल्याएर फलाएर दिनदिनै टिप्दै खाँदै गर्न पनि सकियो।
ए, त्यस्तो पनि सकिन्छ।
त्यस्तो पनि सकिन्छ। त्यसो गर्न सकियो भनेपछि त धेरै हदसम्म विषादी हालेको छ कि छैन भन्नै परेन, आफ्नै घरमा त्यहीँ हुर्काइराखेको छ भनेपछि। अनि अर्को पनि के हो त भन्दा अब जसले च्याउ उत्पादन गरिराख्नु भएको छ, अब हामीले निरन्तर खाइराखेका छौँ भने अलिक विश्वसनीय स्रोतहरूबाट हामीले किन्नु पर्यो होइन, उहाँहरूको सकिन्छ भने कहिले हेर्नु पर्यो होइन। त्यसरी चाहिँ हामीले जुन विषादी रहित तरिकाहरूबाट चाहिँ के त्यस्तै उत्पादित च्याउहरूलाई चाहिँ सेवन गर्नुपर्ने हुन्छ।
जस्तो यसमा चाहिँ अझै मलाई प्रश्न हुन मन लागेको, च्याउ चाहिँ एउटै पसलमा पनि कहिले कहिले फरक फरक खालको हुन्छ।
हजुर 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 हजुर
अघिल्लो दिन त्यो च्याउ चाहिँ कम ओसिलो छ भने भोलिपल्टको च्याउ चाहिँ फेरि ओसिलो खालको आइराखेको हुन्छ, पानीभित्रै डुबाएर ल्याएको जत्तिकै हुन्छ।
हजुर हो हो।
त्यो कारण चाहिँ के रहेछ खास? त्यो विषादी प्रयोग गरेको त होइन
त्यसमा चाहिँ कारण के हो त भन्दाखेरि अब त्यो पनि अझ पहिला अलि बढी हुन्थ्यो, अहिले अलिकति मैले पनि बजारमा हेर्दाखेरि अलिक कम भएको पाएको छु होइन। त्यो पनि के छ भनेपछि त्यो गर्नुको उद्देश्य के हो त भन्दा त्यो विषादी नै डुबेको भन्ने त होइन होइन। अब कसैले हाल्नु होला त्यो एउटा अलग पाटो रह्यो, तर मुख्य त्यसको के हो त भन्दाखेरि पानीमा डुबाउँदै गर्दाखेरि चाहिँ त्यसले सोच्ने भयो पानी र तौल बढ्न जान सक्छ कि भन्ने एउटा चाहिँ फाइदा, एउटा चलाखी हुनसक्छ कि भन्ने, जस्तै दुधमा पानी मिसाएको जस्तै हुन्छ कि भन्ने एउटा एउटा कुरा भयो होइन, त्यसको लागि गर्नुहुन्छ कि भन्ने कुरा जसले गर्नुहुन्छ होइन।
किसानको चलाखी।
अनि त्यसपछि अर्को के भयो त भन्दाखेरि तर त्यसो गर्दै गर्दाखेरि फेरि जसले गर्नुहुन्छ उहाँहरूले फेरि जोखिम पनि बढाइराख्नु भएको हुन्छ। अब जस्तै त्यो त पानीमा त भिजाउनु भयो, माने बिक्री भयो कहीँ गयो त ठिक छ, त्यो दिन बिक्री भएन भने त्यो बिग्रिने सम्भावना पनि उत्तिकै रहन्छ फेरि। त्यो कारण त्यो बिग्रियो भने त झन् सबै गयो नि त, त्यो कारण त्यो जोखिम पनि भएको भएर त्यतातर्फ पनि धेरै जानुभएको छ जस्तो मलाई लाग्दैन होइन। अनि विषादीको कुरा गर्दाखेरि पनि च्याउमा जस्तै धेरै विष हाल्दाखेरि च्याउ आफैमा पनि असर गर्छ फेरि च्याउलाई नै, त्यो पनि ढुसी हो, रूप रङ पनि परिवर्तन हुन्छ, त्यसको बनावटहरूमा अलिकति परिवर्तन आइदिन्छ।
त्यसको रूप रङ नै परिवर्तन हुन्छ।
अझ बढी गयो भने त च्याउ फल्दै फल्दैन। त्यो कारणले गर्दाखेरि धेरै मात्रामा विषहरू हाल्दाखेरि त धेरै पर्न गयो भने नफल्न पनि सक्ने एउटा सम्भावना, च्याउलाई पनि मारिदिन सक्यो।
जस्तो कि उपभोक्ताकै नजरबाट म भन्दैछु, उपभोक्ताले चिन्ने तरिका चाहिँ त्यस्तो केही छैन।
अनि हजुर हजुर, उपभोक्ताहरूले चिन्ने तरिका त अब ठ्याक्कै हेरेर मात्रै यसमा हालेको छ छैन भनेर उपभोक्ताले ठ्याक्कै यकिनका साथ भन्न त अलि गाह्रो नै हुन्छ।
त्यसो भएपछि त विश्वसनीय च्याउ किसानबाट च्याउ लिनु पर्यो।
हजुर, हो हो हजुर। अब केही हदसम्म भन्नलाई चाहिँ जस्तै अब त्यसको आकृतिहरू हेरेर भन्न सकिएला, गन्धहरूबाट भन्न सकिएला होइन, ती भनेका केही हदसम्म भन्ने कुराहरू भयो। तर ठ्याक्कै यकिनका साथ गर्नको लागि चाहिँ अब आफ्नो अलिकति विश्वसनीय स्रोतहरूबाट खाने होइन। अनि त्यसपछि सकिन्छ भने आफै उत्पादन त्यसरी गरेर होइन, बरु अब जुन व्यावसायिक च्याउ गरिराख्नु भएको छ खेती, म त अब उहाँहरूलाई पनि के भन्ने गर्छु त भन्दाखेरि अब जस्तो विदेशमा त्यो प्रचलन छ क्या, जस्तै तपाईँको हेर्नुभयो भने त्यहाँ अब सुपर मार्केटहरूमा हामीले हेर्न गइयो भनेपछि त्यहाँ चाहिँ त्यस्ता च्याउका डल्लाहरूलाई अब त्यो डल्लालाई चाहिँ हेर्दाखेरि अलिकति नराम्रो देखिने हो कि भनेर बाहिरबाट बरु कागजहरूले ऱ्यापिङ जस्तो डिब्बा जस्तो गराएर अनि त्यहाँबाट ठ्याक्क आएको त्यो किन्न पाइन्छ क्या। त्यो लिएर गएर चाहिँ घरमा राख्ने, अलिअलि पानी चार्दै दिनदिनै खाइराख्न सक्ने हुनुभयो क्या। हो त्यसरी चाहिँ जुन व्यावसायिक अलिकति ठुलो स्केलमा गर्नुभएको छ उहाँहरूले त्यसको पनि बजारीकरण गर्नुभयो होइन। भनेपछि यतातिर उपभोक्तालाई पनि सजिलो भयो, ढुक्कका साथ खान पाइयो, उहाँहरूको लागि पनि राम्रो नै हुने भयो। र अधिकांशहरूले चाहिँ त्यस्तो धेरै हाल्नुहुन्छ जस्तो त मलाई लाग्दैन, तर पनि हो
यदि त्यस्तो छ भने पनि उपभोक्ताले किनिसके पछाडि त्यसलाई पकाएर खाने बेलामा पनि चलाखी गर्न सकियो, केही समय होल्ड गरेर राख्न सकियो होइन,
हजुर हजुर होल्ड गर्न सकियो, तातो पानीमा पखाल्न सकियो, त्यसलाई बोइल गर्न सकियो, पखाल्न सकियो होइन। त्यसरी नुन पानीमा त्यो केही हदसम्म त्यसले न्यूनीकरण गर्छ भन्ने मात्रै हो, त्यसले ठ्याक्कै ठिक गर्छ त्यो अथवा त्यो सबै विषहरू हटाइदिन्छ भन्ने त भएन होइन।
नुन पानीमा पखाल्न सकियो। तर पनि
तर पनि केही हदसम्म त्यसबाट चाहिँ त्यसको जुन असरलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सकिन्छ होला। हजुर हजुर
अन्तिम खण्डमा अब नेपालमा च्याउ खेतीका लागि सरकारले अहिले कसरी लगानी गरिराखेको छ, कसरी सहयोग गरिराखेको छ किसानहरूलाई?
हजुर। अब च्याउ खेतीमा सरकारले चाहिँ विभिन्न तरिकाहरूबाट चाहिँ सहयोगहरू गरिराखेको छ। अब त्यसमा जस्तै अब अनुसन्धानको क्षेत्रमा हेर्दाखेरि चाहिँ जस्तै अब त्यस्ता अघि पनि कुरा आयो नि, जुन जङ्गली च्याउहरूका कुराहरू छन्, त्यस्ता च्याउहरूलाई ल्याउनमा, त्यसको खेती प्रविधि विकास गर्नमा अथवा अरू विकसित च्याउहरूका पनि त्यो च्याउ खेतीमा आइपर्ने त्यस्ता समस्याहरू जस्तै रोग किराका कुरा गर्नुभयो अघि, त्यसलाई न्यूनीकरण कसरी गर्ने हो भन्ने सन्दर्भमा यस्ता विभिन्न अनुसन्धानहरू सञ्चालन गर्ने र त्यसबाट चाहिँ प्राविधिकहरूलाई चाहिँ आफ्नो अनुसन्धानको नतिजाहरू चाहिँ उहाँहरूलाई प्रवाह गर्ने र त्यसै गरेर आम च्याउ उत्पादकहरूलाई पनि त्यसको नतिजाहरू प्रवाह गर्ने क्रममा जस्तै नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको यो राष्ट्रिय बाल रोग विज्ञान अनुसन्धान केन्द्र अन्तर्गत रहेको जुन च्याउ अनुसन्धान इकाइ छ त्यसले पनि काम गरिराखेकै छ। त्यसबाहेक चाहिँ थुप्रै अन्य सरकारी निकायहरू पनि छन्, जस्तै यो व्यावसायिक कीट विकास केन्द्र भनेर छ, त्यस्तै गरेर अन्य अब प्रदेश अन्तर्गतका कार्यालयहरू भए, त्यस्तै स्थानीय निकायका कार्यालयहरू हुने भए, यस्ता सरकारी थुप्रै निकायहरूले पनि काम गरिराखेका छन्। अब केही हदसम्म जुन नास्टले पनि त्यो केही कामहरू गरिराखेकै छ होइन। यसरी अनुसन्धानको क्षेत्रमा र गर्ने अनि त्यसै गरेर चाहिँ अब केही हदसम्म चाहिँ किसानहरूको चाहिँ जुन उत्पादनलाई सहजीकरण गर्नको निम्ति अथवा सहयोग गर्नको निम्ति चाहिँ थुप्रै यस्तो सङ्घमा, प्रदेशमा, स्थानीय निकायमा रहेका चाहिँ यस्ता सरकारी निकायहरूले चाहिँ सेवाहरू दिइ नै राखेको छ।
अहिले हामी च्याउमा आत्मनिर्भर छौँ
च्याउमा चाहिँ हामी धेरै हदसम्म चाहिँ आत्मनिर्भर नै भन्दा हुन्छ।
कि त्यो बाटोमा छौँ?
हजुर, होइन, हामी चाहिँ आत्मनिर्भर नै भन्दा हुन्छ च्याउमा। हामी त्यसरी चाहिँ बाहिरबाट यतिको च्याउ ल्याइयो यसो हुन त नआएको त होइन होइन, तर पनि हामी चाहिँ त्यसमा चाहिँ आत्मनिर्भर नै छौँ।
तपाईँले के सम्भावना देख्नुहुन्छ यदि नेपालमा चाहिँ च्याउ खेती गर्ने हो भने? त्यो हावापानीका हिसाबले होइन, वातावरणका हिसाबले यहाँ धेरै प्रकृतिका धेरै थरीका च्याउ चाहिँ वन जङ्गलमा पनि पाइने हिसाबले धेरै खालको च्याउहरू उत्पादन गरेर बिक्री गर्न सकिने, त्यसबाट आर्थिक लाभ लिन सकिने सम्भावना छ।
हजुर हजुर हजुर, हो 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 हो। जस्तो अब यो त अब हाम्रो एउटा प्रकृतिको वरदान पनि छ हाम्रो देश होइन, यस्तो यसको हावापानीको विविधीकरण छ। यो विविधीकरणमा चाहिँ थुप्रै त्यस्ता मैले अघि भने च्याउका थुप्रै प्रजातिहरू, ती प्रजातिहरू कुनैलाई कस्तो हावापानी चाहिन्छ, कुनैलाई कस्तो चाहिन्छ। अब हावापानीमा विविधीकरण भएको भएर त्यस्ता थुप्रै च्याउहरूको उत्पादन गर्न सक्ने सम्भाव्यता पनि अत्यधिक बढी नै छ। त्यो कारणले गर्दाखेरि हजुर, त्यतातर्फ पनि अब त्यसमा कस्तो छ त भन्दाखेरि अब त्यसमै भन्दा जस्तै अब गर्मीको सिजन भयो, चैत वैशाख जेठ असार साउन भनौँ न, यो गर्मीको जुन सिजन छ यस बेला चाहिँ तराईमा गाह्रो हुने भयो कन्या च्याउको कुरा गर्दाखेरि फेरि त्यो कारणले गर्दाखेरि चाहिँ पहाडमा चाहिँ फेरि त्यसको सहजै खेती गर्न सकियो।
त्यतातर्फ चाहिँ सरकारले कतिको लगानी गरिराखेको छ च्याउ खेती गर्न? हो,
अब तराईमै फेरि जस्तो के छ त भन्दा 12 महिनामा च्याउ खेती गर्छु भन्न चाहनुहुन्छ कसैले भनेपछि होइन, र त्यसलाई चाहिँ अब संरचना, कृत्रिम संरचनाहरू निर्माण गरेर त्यसको कृत्रिम वातावरणहरू बनाएर त एउटा गर्न सकिने बाटो छँदैछ, तर पनि त्यसको लागि लगानी पनि नगरेर प्राकृतिक अवस्थामै म च्याउ खेती गर्छु वर्षभरि नै भन्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि प्रविधिहरू विकास भइसकेको छ। जस्तै तपाईँको कन्या च्याउहरू कुरा गरेँ नि मैले, कन्या च्याउलाई चाहिँ त्यो तराईमा चाहिँ त्यो 4-5 महिना अलिकति बढी तापक्रम हुने हुँदाखेरि त्यति राम्रो उत्पादन हुँदैन प्राकृतिक अवस्थामा। त्यस्तो अवस्थामा चाहिँ फेरि बढी तापक्रम सहन सक्ने जातहरू पनि छन्। जस्तै तपाईँको यो दुधे च्याउ भनेर भने मैले होइन, यो त्यसले 35-40 डिग्रीसम्म पनि सहन सक्छ। यस्ता च्याउहरू लगाइयो भने फेरि के भयो त भन्दा त्यो 4-5 महिना फेरि त्यो च्याउ लगाइयो, अनि अन्य अवस्थाहरूमा फेरि कन्या च्याउ लगाउनु भएको छ भने त्यो लगाउन सक्नुभयो। त्यसले गर्दाखेरि वर्षैभरि पनि च्याउ खेती गर्न सकिने भयो, अनि त्यसपछि बिक्री पनि निरन्तर गर्न सकियो। त्यो कारणले यस्ता प्रविधिहरू विकास पनि भएको छन्। त्यो कारणले गर्दाखेरि सहयोग चाहिँ भएको नै छ विभिन्न विभिन्न तरिकाहरूबाट चाहिँ सरकारी निकाय, गैर सरकारी निकायहरूबाट होइन। त्यस्तै गरेर अब च्याउको त महासङ्घहरू पनि बनाउनु भएको छ, अलिकति सङ्गठित पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि लागिराख्नु भएकै छ, कृषकहरू पनि सजग नै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो नै छ जस्तो लाग्छ मलाई।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामीले निकै लामो कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो च्याउ विशेषज्ञ बशिष्ट आचार्य। यो सँगै आजका लागि CIN संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।